ग्राहकको रूपमा चाहिँ मैले विभिन्न उतार चढावहरू यो ब्याङ्किङ सेक्टरमा चाहिँ देखेको छु। त्यसमा चाहिँ निरन्तर रूपमा नेपाल ब्याङ्क लिमिटेड भनेको एउटा स्तम्भको रूपमा चाहिँ खडा भएको छ। जनताहरूमाथि चाहिँ ब्याङ्कप्रतिको चाहिँ एउटा विश्वास, एउटा पुरानो ब्याङ्क, सरकारी ब्याङ्क भएको कारणले ब्याङ्क डुब्दैन, ब्याङ्क भाग्दैन र यो ब्याङ्कमा आफ्नो बचत गर्दाखेरि बचतको सुनिश्चितता हुन्छ र कर्जा लिने मान्छेले पनि अन्तभन्दा यहाँको कर्जा अलि सुलभ सस्तो हुन्छ भन्ने एउटा जुन मानसिकता परेको छ, यो ऊर्जा क्षेत्रमा पनि रिफ्लेक्सन हुन्छ। हामी ठुल्ठुला प्रोजेक्टका परिकल्पना गरिरहेका छौँ। अहिले जलाशययुक्त आयोजनाहरू, प्रसारण लाइनका चाहिँ आयोजनाहरू हामी निर्माण गर्ने सोचका साथ देशलाई एउटा विकासको नयाँ फड्कोमा लाने जुन जमर्को गरिरहेका छौँ, यसमा ब्याङ्कले चाहिँ नि लगानी गरिरहेको छ, साथ दिइरहेको छ र यसमा चाहिँ नेपाल ब्याङ्क लिमिटेडले चाहिँ नि समग्र ऊर्जा क्षेत्रलाई नै माया गरेको छ। कस्टमर सेटिस्फ्याक्सन ब्याङ्कले एकदमै राम्रो दिइरहेको छ र आउने दिनमा पनि यसले अझ योभन्दा राम्रो बढी सुविधा दिएर मान्छेहरूको चाहिँ मन जित्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।